के छ त काङ्ग्रेस एमाले माओवादी हो, मऱ्यो कि जिउँदैछ हो चाहिँ? ओके, आज चाहिँ मैले खास के भन्न खोजेको हो भने, जस्तो हामी सबैलाई थाहा छ नेपाल सगरमाथाको देश हो, नेपाल चाहिँ गौतम बुद्धको जन्मस्थान हो, माता जानकीको जन्मस्थान हो। र अर्को मोस्ट इम्पोर्टेन्ट कुरो हामीले हाम्रो धार्मिकसँग जोडेका कुरा, नेपाल चाहिँ माता पार्वतीको पनि जन्मस्थान हो नि। हामी त्यो चाहिँ कहिले पनि भन्दैनौँ क्या, त्यो पनि इम्पोर्टेन्ट हो। भोलि फेरि इन्डियाले त्यो पनि क्लेम गरिदिन्छ माता पार्वती। नेपालको काठमाडौँमा साखु भन्ने ठाउँ छ, त्यहाँ साली नदी छ, त्यहाँ आज पनि मेला लाग्छ होइन। त्यो एक्चुली त्यो ठाउँ हो क्या माता पार्वतीको जन्मस्थान, जहाँ पार्वती हुर्किन्, जहाँ पार्वतीले चाहिँ महादेव पाउन व्रत बसेकी थिइन्, त्यो सबै ठाउँ नेपालमै छ क्या, त्यो नेपाल हो है। माता जानकीको, गौतम बुद्धको, सगरमाथाको सँगसँगै माता पार्वतीको पनि जन्मस्थान, हुर्केको ठाउँ माइती चाहिँ नेपाल। त्यही भएर हामीलाई चाहिँ महादेवको विशेष वरदान छ क्या, एक किसिमको वरदान मात्र होइन भने हामी यसो अलिकति ब्याकमा हेरौँ, हाम्रा गोर्खाली सेनाहरूले एकदम सीमित सेनाले हामीलाई त्यसै पनि थाहा छ गोर्खा चाहिँ गोर्खाका पृथ्वीनारायण शाहलाई चाहिँ गोरखकालीको वरदान थियो, गोरखनाथको पनि उ थियो भनिन्छ होइन, त्यो पनि हामीले सुन्दै आएको। तर अर्को कुरो के हो भने माता पार्वतीको पनि जन्मस्थान नेपाल है। त्यही भएर पनि हाम्रो गोर्खाली सेनाले सधैँ चाहिँ जित हासिल गर्नुको कारण चाहिँ स्वयं महादेव र पार्वतीको वरदान थियो क्या। त्यो हाम्रो चाहिँ गोर्खाली सेनाले जतिखेर पनि वार गर्नुभन्दा अगाडि एउटा सर्टेन पूजाहरू गरेर गोरखकालीको, कालीहरूको, वीरभद्रको, बलभद्रको, भैरवनाथहरूको जुन पूजा गरेर जाने अनि लडाइँ जित्ने कारण ती कुराहरू पनि थियो क्या। मैले यो कुरो किन अहिले सर जोड्दैछु भने हाम्रो आइडेन्टिटीसँग जोडेका कुराहरू जुन चाहिँ हाम्रो यी भारतीय दलालहरूले, काङ्ग्रेस एमाले माओवादीले हाम्रो आइडेन्टिटी मास्दै गयो नि, ती हाम्रो आइडेन्टिटीहरू चाहिँ जोगाउन जरुरी छ क्या। हाम्रो आइडेन्टिटीहरू ती हाम्रो आइडेन्टिटीहरू, हाम्रो धर्म संस्कृति, ती हाम्रा चाहिँ पहिला ती जोगिनुपर्छ क्या। हामी जोगिनुभन्दा अगाडि पहिला हाम्रा ती हाम्रो आइडेन्टिटीहरू जोगिएपछि अनि मात्र हामी अघि बढ्न सक्छौँ। हामी पहिला जोगियौँ न, हामी बाँचौँ, त्यसपछि विकास भन्ने हुँदै गर्छ। यो रवि लामिछानेले भने जस्तो मान्छे चाहिँ मरो।